Hello guys, welcome back to our channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र अहिले चाहिँ म तालचोक जान लागेको मेरो साथी सुस्मितालाई भेट्न। उनी चाहिँ त्यहाँ कन्सल्टेन्सीमा काम छ भनिरहेको थिएँ, त्यही भएर यताको बेलामा भेटौँ न भनेर कल गरेको थिइन्। सो म चाहिँ अहिले उनलाई भेट्न जाँदैछु। यो मैले गाउँदेखि लिएको गुराँस समातेर यसको कलर त राम्रै हो, तर धेरै दिन भएको भएर अलि ओइले जस्तो भएको छ। अहिले चाहिँ यहाँ बाटो बनाउन लागेको भएर यस्तो कन्डिसनमा छ। म चाहिँ यहाँ सुस्मितालाई कुरिरहेको छु। ल यिनै हुन् मेरो साथी, चिन्नुभयो होला। ल साथी हेर यता, यिन त भागेको। ल तिम्रो लागि ओइलेको फुल
कहाँबाट ल्यायौ?
गाउँबाट ल्याएको,
राम्रो पानी
पानीमा हालेर राखिदिएको नि। साथी र म चाहिँ एकछिन यहाँ उभिएर डिस्कस गऱ्यौँ कहाँ जाने के गर्ने भनेर। सो अहिले चाहिँ हामी बेगनास ताल यहाँदेखि नजिकै पर्छ नि त, त्यही भएर त्यहाँ जाने डिसाइड गरेको। बस पनि खै त, यो हो बस पनि आउँदैन क्या। यो बसमा चढेर ल भाग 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 भाग। ल गाइस, अहिले चाहिँ हामी बसदेखि झरेर हिँड्दैछौँ। उयो सुस्मिताले फुलको हालत त फुलै यस्तो भए चाहिँ बच्छ हौ। यहाँ चाहिँ छ माछा पालन। यो माछा कति छ होला?
टन्नै छ।
टन्नै कस्तो तल तल उड्ने रहेछ। यहाँ चाहिँ स्केट पार्क खुल्न लागे रहेछ, कहिले हो ओपनिङ? केही छैन त यता त, सबै सुक्खा सुक्खा। लेक साइडमा पो रमाइलो हुन्छ है।
टेडी
खै का ए ल सुस्मितालाई तिम्रो बर्थडेमा यही ल्याइदिन्छु नि म, आएछु भने अरे। यो कुकुर के गरेछु त्यहाँ?
त्यहाँ पौडिन्छ।
अँ कस्तो अर्कैवाला, कोही देख्ने मान्छेले गाली गर्ला नै। बेगनास ताल। ओहो पानी त कता बगिरहेछ हौ। सिँचाइ प्रणाली। यता चाहिँ यस्तो फिसिङ। सातो त ताल छ भने यो बेगनास ताल बाहेक अरू कुनै ताल देख्नै पाएको छैन। अर्कोचोटि सुस्मिताको घरतिर गएर के ताल रे, रूपा ताल घुम्न पर्छ।
रूपा त पोखरामा कि उमा।
ओइ सात तालको ऊ भनेपछि यही हो के, पोखरामा होइन हो र, त्यो लेखनाथको बसमा हुन्छ त सात तालको के हो भनेर। मेरो
अनि त्यो लेक साइड पनि गर्ने होइन र?
फेवा ताल भनेपछि त कुनि खै के के ताल हो, यस पछाडि छ रे।
म गर्न
मेरो साथीलाई सबै नाम थाहा छ रे। ल भन भन।
थाहा छैन, तिन चारवटा
एउटा फेवा ताल, बेगनास ताल, रूपा ताल, अनि के हो के हो खै, अँ दिपाङ ताल, अरू त कुनि के के ताल हो, सात ताल।
दिपाङ कि दिपाङ कि के भन्ने होला। सानो छ अरे।
अहिले चाहिँ हामी चटपट खान आएको यो कुनामा जङ्गलको मुनि। सुस्मिता चटपट खाएर मोटाउने अरे,
हजुर
किन चपाउनु लाग्यो र सुरुमै।
खाऊ के
यहाँ त किरा रुखमुनि बसेको किरा दौडिरहेछ।
ल,
कहाँ गयो?
अमिलो खान्छ त, खाऊ त,
साह्रै अमिलो छ र
खाऊ।
खुनमा हाल्यौ र?
अँ
ल थोरै, साह्रै अमिलो छ,
छैन, तिमीलाई लाग्दैन होला नि साह्रै, खाऊ।
हरायो अमिलो समिलो। यो पिरो खुर्सानी, खुर्सानी खाने बानी नभएर चाहिँ यहाँ पिरो भयो। सुस्मितालाई त सिगान पनि आएछ हौ। आएन, यिनलाई त झन् गाह्रो भयो। ल यही हो त सानो सानो पसल।
चाउमिन खानु मन लाग्यो। के हो पसल राम्रो छ
हेट,
नेपाली किचन।
तर खै किन हो, उसलाई त राम्रै नदेखेला जस्तो। हामीलाई त, मलाई त, अरूलाई त के हो, तर मलाई त क्याप खै राम्रो त देखिन्छ देखिन्न, क्याप लगाउन मन लाग्छ। खरको पनि रहेछ। ओहो रुखको पात त झरेछ, पिप्पल।
माछा हेर,
ओ बेगनास तालको माछा।
यता बस्ने ठाउँहरू धेरै हुँदा पनि हाम्रो साथी चाहिँ के फोहोर रह्यो, भुइँमै बस्न चाहे रुचाए, फोहोर त ठिकै छ के अरे।
यहाँ त फोहोर फोहोर रहेछ।
ल यसरी बस्थ्यौँ पियानमा बसे जसरी, कहिलेकाहीँ यस्तो क्लास भ्याइएपछि लेक साइडतिर गएर पनि यसरी बसियो।
मेरो पोज यस्तै हो।
हाम्रो साथी चाहिँ अलि सेन्टिमेन्टी, धेर नबोल्ने भएर यस्तै हो के हो, किन हो हेर्दै नहेर्ने, हेर हो। अब भेट हुने भनेको अर्को वर्ष त हो, भ्याइन लाग्यो यो वर्ष। यो डुङ्गा हिँडिरहेछ कि मेरो आँखाले मात्रै देखेको हो, तिमीले देखेछौ? बगेछ नि त्यो परको यो डुङ्गाहरू सबै, यिनीहरू त यहीँ बसिरहेछ त, त्यो मात्रै। आबी नि कहाँ के कराइरहेछ, बन्द भयो त मेरो मुख। ए त्यो रहेछ, सानो भ्यागुतो थियो लुक्यो। ए यहीँ रहेछ यी। म यहाँको त बन्द भयो त कराउन, कराइ कराइ। ए खै होला नि, छ्या पानी त फोहोर रहेछ यता त, माछा खै त नि के छ र? हाम्रो साथीले चाहिँ आ के हो र
के हो झुस जस्तो
अबि होइन के हो र, यही हो र लोटस?
होइन होला नि,
अनि के लैजान लाग्यो क्या?
होइन गेडा छ कि भनेर। कालो गेडा हुन्छ
खै
गना होला है पानीमा, गनाहा पानी नै गना।
खै मलाई त नाक, मेरो त नाक ताल्ले। त्यही पानीले हात धुँदै फेरि गनायो भन्दै गर। यहाँ माछा थियो, कता गयो माछा? यहाँ बस्दा बस्दा गरेर फेरि यता आएर बसिरहेछौँ हामी, कामकाज छैन। अब चाहिँ सुस्मिता घरतिर लाग्ने अरे, म चाहिँ आज यतै बस्नु पर्ला जस्तो छ। तिमी नि बस्छौ? नतोलाउ के मेरो साथी किन हौ धेरै
आँखा दुख्यो पिरले के विदेश जाने पिरले।
विदेश जाने पिर परिरहेछ यिनलाई। धेरै पछि भेट, धेरै पछि रे कि अब माघ उनको बिहामा भेट हुँदा त खासै बोलिएन है, धेरै पछि मङ्सिरमा।
मङ्सिर
अनि मङ्सिर अहिले फागुन
मङ्सिर पुस फागुन भेन लाग्यो 4 महिना
भनेपछि मङ्सिर पुस माघ फागुन, 4 महिना हो, 4 महिना भयो। त्यति पछि भेट भएको म त किन हो किन बोल्यो के बोलेछु बोलेछु बोल्यो बिचमा गएर अट्के जस्तो भएछ।
लाज लाएर
लाज त कुन्नी बोलिन जस्तो के पियानमा त्यति धेरै बोलेको साथी त, साथीसँग त म त बोल्नै सके होइन। यो फुल एकादेशमा हाम्रो पियान क्याम्पसमा थियो। एकादेशमा भेटिएको साथी तोलाको तोलाई बोल्दै बोल्दैनन् के नि फेरि यस्तै हो, यिनको हावाले छुएर हो कि के हो, आज मेरो मुख जिब्रो नि लटपट्टे छ, बोल्नै नजाने जस्तो भएछ, चिन्दै नचिनेको अन्जान जस्तो।
खाएर आयो
के
जिउरो लटपट्टि कालो
मेरो बोलीहरू त्यही पियानको जङ्गलहरूमा, पियानको क्लासहरूमा चाहिँ अट्केर बसेछ क्या। सुस्मिता छेउमा त बोली फुट्न त खै तिम्रो खुट्टा त हल्लिएन त, हल्लाउ खै त अर्को खुट्टा।
केटाको जत्रो भएको खुट्टा नि
मेरो साथी विदेश जान नपाएर पिरै पिरमा मोटाएको रे रे हो हो भन,
हो। मैले त भनेको थिइनँ त।
त्यही भने होइनौ तिमीले, पिरै पिरमा मोटाउँछन् केही नि होइन। खोइ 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 साँच्चै हो कि गालाले पुग्छो जस्तो लजाइन् यिनी, यस्तै हो लजाउनिस्। यहाँ बस्यौँ फेरि यहाँ बस्यौँ, अहिले चाहिँ फेरि आज त हाम्रो साथीसँग धेरै गफ गाफ भयो, सबै देखाउन पनि मिलेन ल, मिलेन नि क्या, हाम्रो सबै कुरा सेयर गर्न भयो त नि, दुनियाँले हेर्छन्। मेरो साथी फेरि चर्चित परिचर्चित हुने होला। यो बेगनासतालको माछा चाहिँ यहाँ तालदेखि लिएर राखेको होला सायद। के?
कसो होला यतादेखि त उल्टे बेख्न। सुस्मिता माछा चोर काठको रहेछ र होइन, के को
काठको होला नि,
काठको हो र? साइन्टिस्ट बन साथी।
फलाम होला। फलाम त होइन है, काठै हो यो। किनभने फलामलाई त कसरी उस गर्नु मिल्छ र, काठ कि है।
खै काठमा उ त्यो के तासेको होला नि। यो तालकै माछा निकालेर राखेको हो के, अरू फलाम सलाम होइन। यो बेग्नासालको ठुल्ठुला माछाहरू हो। यसो बेग्नासालको थोरै माछाको भ्यू पनि हेरियो। अब चाहिँ ए मेरो साथीलाई चाहिँ खुब इङ्ग्लिस बोल्ने भूत चढिरहेको रहेछ। अब कुन देश जाने हो? फिटी गरेर जापान जाने है, सजिलो हुन्छ रे। लाग्यो अब घरतिर। हामी चाहिँ यो बेगनासतालदेखि बाहिर निस्किसक्यौँ। तर के हो के हो गफ गर्दा गर्दै दुईटा साथी धेरै धेरै टाइमपछि भेट भएको, भिडियो बनाउने लायक त कुरै भएन के, त्यही भएर चाहिँ भिडियो नै बनाइएन। ल बाहिरको नजाराहरू हेरौँ सबै।
मलाई एउटा केटाले यस्तो डल दिएको थियो।
ओहो सुस्मिता के हो पारा, श्रीमानले दिएको भन। कति राम्रो राम्रो त्यो गरेर। फेवातालमा ए के अरे फेवातालतिर चाहिँ राम्रो छ भनेको त यहाँ रहेछ, यता पनि रहेछ त। ऊ नाच नाच कति राम्रो देखेको हो। हाम्रो साथी बुहारी भएको घर जान हतार परेछ। मेरो त घर, मेरो भन्दा पनि झन् उनी छिटो पुग्छन् होला घर। म पनि अब हतारमै जान पर्ने हुन्छ, बस्छ र म चोकदेखि फेरि दौडिन पर्ने हुन्छ। माछा हाँस रहेछ त। सुस्मिता पनि लुखुर लुखुर हिँडिरहेको छिन्, बोल्दिनन् के रे खासै। यता ए यो लोटस रहेछ त यता। यो बाटोहरू उताको बाटो त अघि हामी अघि गएको चाहिँ अलि राम्रो थियो।
खै कुन हो लोटस?
सुस्मिताले धेरै घुम्नु पर्यो। लोटसको त होइन र यो भुइँमा भएको सबै पानीमा भएको वाला होइन।
होइन,
के हो त? म झुक्किएँ। के हो यो? पात पात हो, पानीमा हुने पात रहेछ रे। तिमीहरू कति छिटो हिँडेको? सुस्मिता दौडिरहेछन् हो, दौडिरहेछन्।
कस्तो टाउको दुख्यो, के भयो भयो आज मलाई।
आज घरदेखि बाहिर निस्केको रे, यिनको टाउको दुखिरहेछ घरकै याद आएर। मेरो साथीलाई घरको आज घरदेखि बाहिर निस्केको रे धेरै पछि, त्यही भएर चाहिँ घरको याद आएर।
यहाँ जाऊँ न
कसलाई भेट्न जाने भन्नुहोस्, कसलाई भेट्न जाने? के यो छ सुस्मिताले त यहाँ कमिला बोकेर हिँडिरहेछन् है। ओए ओए कमिला, ओए ओए गयो गयो होइन, यी आयो हातमा उडाइदिएँ मैले, बाटोमा गयो।
भित्र।
पाठी पनि फुलिरहेको रहेछ, फोहोर पनि छ। के अरे सुस्मिता? ल तिमी यहीँदेखि जाऊ, तिमी गइहाल भन। बोल्नै अड लाग्छ हो।
ल हिँड तिमी अगाडि, म बोल्छु।
तिमी जाऊ न त, तिमी जाऊ। ल सुस्मितालाई यतै छोडिदिएर जान पर्ने हुन्छ अरे, एक्लै एक्लै। यिनको दबे पाउ हिँडाइ उतादेखि नगएर ऊ त्यो त यहाँदेखि सजिलै हिँडिने रहेछ पो हिँड्न त। हेलो, अहिले त बल्ल चल्यो त, घुम्न लाग्यो, बस्नलाई रहेछ।
होइन, ब्याङ्कमा गएको थिएँ कि अनि फर्केँ। म साथीलाई भेटेँ अनि बेगनासताल।
सुस्मिता त खाएको खै छैन, मेरो त यत्तिको यति बाँकी भयो। यो कोक झन् कहिले पचाउने हुन्। यसरी खाने रहेछौ र पो मोटाउने भएर रहेछौ। हेर्दैन त मेरो आधी आधी नै भ्याएको छैन मैले। यही पनि खाम कि नखाम खाम कि नखाम जसरी खाइरहेको छु। सुस्मिता सुपर फास्ट।
आज त
मैले त झन् छोएको पनि छु होइन हौ, अझै यति बाँकी धेरै भइसक्यो मलाई। मलाई त यो पचाउन पनि मुस्किल भयो। खान्न भन्दा भन्दै दबाई जसरी खान पर्यो। फेरि यही उकालो। आज त मेरो पेटमा त हिँड्न नि नमिल्ने भयो। सुस्मिता यति धेरै खान सक्ने भएर चाहिँ पहिला त अलिक थोरै थोरै खान्थे त। सुस्मिता बिहे गरेको धेरै खाने भएछिन्, त्यही भएर चाहिँ मलाई त एकदम गाह्रो भयो। यिनी त आराम आरामसँग हिँडिरहेको छिन्। हो, खाना चाहिँ वेस्ट गर्नुहुन्न भनेर सबै पचाउने कोसिस गरेको हो। के अरे पचाउँदा त मेरो त भुँडी सुडी ब्लास्ट हुन लागिसक्यो। ए यहाँ चाहिँ बाटो बनाउनेलाई यस्तो छ, अब गाडी चाहिँ उता पर गएर चढ्ने। कस्तो राम्रो भएर उडेको हो चरा। के चरा होला है यसरी उड्ने। हेलो गाइज, अघि जाँदा चाहिँ यहाँदेखि गएको अनि आउँदा चाहिँ यहाँदेखि आएको भएर चाहिँ ऊ त्यहाँबाटदेखि धेरै हिँड्न पर्यो। सुस्मिता चाहिँ आफ्नो श्रीमानज्यूसँग बिजी, म चाहिँ यहाँ पेट ढाडेर हिँड्न नि मिले होइन हौ। बल्ल बल्ल मुस्किलसँग हिँडे जस्तो भएछ। बस चाहिँ ऊ यहीँ बसेछ, त्यही बसमा चढेर जाने। ओहो पठ्याउ पठ्याउ, अहिले पछि बस्ने हो कि अघि बस्ने हो?
ए भगवान् कति हो धुलो।
ए यो धुलो गुन्द्री भन्छ अरे यसको। कति राम्रो हो है, के कसरी बनाउने होला त नि, कति राम्रो है। तर ऊ भएको होला के। मेरो साथी चाहिँ तोलाउँदै छिन गर्ने हो कि नरौ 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 गर्ने।
गायब हुन्छ क्या?
10 टेकपछि बाई बाई। ए मेरो साथीको गाडी चाहिँ आयो रूपाताल। ल चढ्छौ ल त नि, बाई बाई सी you. बसेको भए नि हुन्थ्यो होला, उभिएरै गइन् क्या गए। अब चाहिँ यही धुलो खाँदै फेरि घरतिर हिँड्दै जानुपर्ने भयो। हिँड्दै हिँड्दै जानु। सुस्मिता चाहिँ गए, उनी चाहिँ उहाँ सिसुवादेखि बस चढ्छु भने चाहिँ सिसुवामा बस थिएन, त्यही भएर चाहिँ तालचोकसम्म आएँ। तालचोक आउन साथ बस पाइयो अनि उनी चाहिँ गए। सो म पनि धुलो खाँदै घरतिरै लाग्नु पर्यो। धुलो त यो धुलो धुलो नेपाली पाउडर, लेखनाथको नेपाली पाउडर, जुत्ताको हालत नि खराब भयो। धुलो मुखैभरि, मुखमा नि सबै धुलो पस्यो होला जस्तो हुने गरेर धुलो। धेरै टाइमपछि साथीसँग भेट भएर होला। सुरुमा त क्यामेरामा बोल्न चाहिँ अप्ठ्यारो लाग्यो, अब अफ क्यामेरा चाहिँ धेरै कुराकानी गफ गाफ भयो। उनी पनि घरमा गए बसी बसी झ्याउ लागेको थियो होला, साथी पनि नभएको। सो आज चाहिँ थोरै भए, थोरै टाइमको लागि भए पनि क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ। अनि पहिला पहिलाको कुराहरू चाहिँ धेरै भयो, ब्याचलर पढ्दाको कुराहरू। अहिले चाहिँ म बाटोमै यस्तै हो, ल्याक्यार ल्याक्यार हिँड्नु पर्यो धुलो खाँदै। सो गाइस आजलाई भिडियो यति नै। I hope video मन पर्यो होला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न। Thank you.